यतिखेर यो वडाको पालिकाको निर्वाचन होइन, देश बनाउने निर्वाचन हो। बालेनलाई प्रधानमन्त्री बनाउनु छ नि, होइन त? अनि रविलाई जिम्मेवारी दिनु छ। म यो क्षेत्रको गणेश पराजुली, योभन्दा अगाडि पनि तपाईँहरूले भोट दिएर पठाएको। कहिल्यै तपाईँहरूको भोटलाई मैले खेर जान दिएको छैन। तपाईँहरूले एकदमै त्यो गर्वसाथ हामीले भोट दिएको, भोट खेर गएको छैन भनेर भन्न पाउनुहुन्छ। सबजनालाई भन्नुपर्छ है एकचोटि है।
दाइ दाइ
ल बा, भोट केमा भनिदिनु त?
भोट केमा बुवा?
बहिनी आएको है फेरि यहाँ।
भोट केमा बुवा?
मेरो दाइलाई मै दिनुपर्छ।
घन्टीमा।
दाइ दाइ
भोट केमा बुवा? दारी चुङ्गा फुलिसक्यो, थाहा छ कि?
दाइ बहिनी नै आएछ नि फेरि, बहिनीले दियो नि ल। दाइ।
स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउनुपर्छ। जनताले त होइन यो एरियामा नआए पनि हुन्छ, तपाईँ अर्को एरियामा जानुहोस् बरु, यहाँ त हामी सम्हालिहाल्छौँ भन्दै गर्दा झन् उत्साह जागेको छ।
79मा त यहाँलाई निर्वाचित गरेर पठायो जनताले, यहाँका जनताले, सातको जनताले। अब तपाईँलाई 82को फागुन 21मा हुने निर्वाचनमा तपाईँलाई यहाँको जनताले किन निर्वाचन गर्ने अथवा किन भोट दिने भन्ने पनि प्रश्नहरू आयो होला, अथवा किन दिने तपाईँलाई?
हामीले यो वडाको निर्वाचन गरिरहेका छैनौँ, पालिकाको निर्वाचन गरिरहेका छैनौँ। यो त देशको मुहार फेर्ने समय हो। सबै भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने सुशासन कायम गरेर सबै आगामी पुस्ताको भविष्य सुनिश्चित गर्नको लागि यो निर्वाचन हुँदैछ। त्यसकारण यो निर्वाचन देश बनाउने महाअभियान हो र यो निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरिबाट बहुमत दिएपछि मात्र स्थायित्व, सरकारको स्थायित्व र देश निर्माण गर्ने अभिभारलाई पुरा गर्न सकिन्छ। एक रुपियाँ घुस खान नदिकन र घुसवाला कुरा चाहिँ चल्न नदिकन त्यो बजेट कार्यान्वयन गराउने बाटोमा काम गरिरहेका छौँ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने, बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ पूर्व मान्य गणेश पराजुली हुनुहुन्छ र काठमाडौँ क्षेत्र नम्बर 7मा चाहिँ हामी घर दैलो अभियानमा छौँ र उहाँको घर दैलो अभियानमा भइरहँदा उहाँसँग थोरै प्रतिक्रिया लिनेछौँ। मान्यज्यू, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद मित्र। एकदमै ठिक छ, स्वास्थ्य ठिक छ। आम जनतामाझ भेटघाट गरिरहेका छौँ र आम जनचाहना पनि यतिखेर सकारात्मक छ, त्यसकारण स्वास्थ्य त्यसकारण पनि ठिक छ।
ओके, बिहानैदेखि उठेर हिँडिरहनु भएको छ घर दैलो अभियानमा, भोट मागिरहनु भएको छ, रास्वपालाई दिनु गर्नुपर्छ है, घन्टी बजाउनुपर्छ है भनिरहनु भएको छ। थाक्नु पनि भयो होला, कतिको थाक्नु भएको छ यो अभियानमा?
यो होइन, यो शारीरिक हिसाबले हेर्दै गर्दा थकान त लाग्छ नै, तर उत्साह चाहिँ विशेष गरी जनताको त्यो जनचाहना आकाङ्क्षा चाहिँ योचोटि जसरी पनि हामी घन्टीमा मतदान गर्न तयार छौँ है भन्ने जुन जनआकाङ्क्षा छ र देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउनुपर्छ, देशभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जिताउनुपर्छ, हामी त यहाँ एकदमै तयार छौँ भोट हाल्नको लागि भनेर आम जनताले भन्दै गर्दाखेरि त्यो थकान आफै हराएर जान्छ आजकल।
ओके, भनेको जनता फेरि उत्साहित छन् त्यसो भए, 7 नम्बरको जनता?
एकदमै एकदमै अत्याधिक धेरै उत्साहित हुनुहुन्छ र जनताले त होइन यो एरियामा नआए पनि हुन्छ, तपाईँ अर्को एरियामा जानुहोस् बरु, यहाँ त हामी सम्हालिहाल्छौँ भन्दै गर्दा झन् उत्साह जागेको छ।
ए त्यस्तो भयो।
हो,
अनि किनकि पछिल्लो समय कतिपय कुराहरू त नेताहरूलाई चाहिँ एकपल्ट भोट गरेर जिताइसके पछाडि फर्किने नफर्किने र फेरि फर्कियो भने जनताले चाहिँ फेरि अलिक गालुगलै चाहिँ गर्ने अथवा पर्दैन अब हुँदैन भन्ने खालको चाहिँ प्रतिकारमै उत्रिने भन्ने जस्तो कुराहरू पनि सुनिन्छ। भनेपछि तपाईँको हकमा त्यो भएन त्यसो भए
त्यस्तो छैन, माया अत्याधिक छ, विश्वास छ। अलिकति गुनासो कस्तो खालको गुनासो छ भने हामीले अलिक धेरै भेट्न पाएनौँ हामीले मध्येको जनतालाई भन्दै गर्दा त्यो स्वाभाविक हो। भेटघाट धेरै हदसम्म हुन नपाएको कारण चाहिँ मैले अब राष्ट्रिय राजनीतिमा पनि भूमिका निर्वाह गर्नुपर्ने, देशका फरक ठाउँमा पुग्नुपर्ने, त्यसपछि अन्तर्राष्ट्रिय जगतमा पनि पुग्नुपर्ने र संसदीय अभ्यासको बेसी भूमिका रहनु पर्दै गर्दाखेरि अत्याधिक धेरै जनतासँग प्रत्यक्ष भेटघाट भएन कि भन्ने गुनासो हुनसक्छ, तर त्यस्तो होइन। म आइराखेको छु ठाउँ ठाउँमा भेटघाट गर्नको लागि र यहाँका मुद्दा सदनमा उठाउनेदेखि लिएर सम्बन्धित निकायमा उठाउनेदेखि लिएर जनताका आवाज सुन्ने सुनाउने काम मैले गरि नै राखेको छु, गरिरहने पनि छु। यो जनताको सधैँ भेट भएन है भन्ने चाहिँ जनताको एक किसिमको गुनासोलाई मैले एकदमै माया अनि त्यो हामीप्रतिको विश्वासको रूपमा लिएको छु।
भनेको केही गुनासो रहेछ तपाईँप्रति पनि।
भेट भएन भन्ने गुनासो त पक्कै छ, तर त्यो भेट भएन भन्ने गुनासोको पछाडि त धेरै माया अनि धेरै विश्वास छ भन्ने कुरा पनि बुझाइ हो नि त।
अब 79मा त यहाँलाई निर्वाचित गरेर पठायो जनताले, यहाँका जनताले, सातको जनताले। अब तपाईँलाई 82को फागुन 21मा हुने निर्वाचनमा तपाईँलाई यहाँको जनताले किन निर्वाचन गर्ने अथवा किन भोट दिने भन्ने पनि प्रश्नहरू आयो होला, अथवा किन दिने तपाईँलाई?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यतिखेर आम जनतालाई बुझाउनु पर्ने प्रश्न पनि हो र आम जनताले त धेरै मेरो क्षेत्रमा विशेष गरी काठमाडौँ क्षेत्रमा 7मा त अत्याधिक धेरै जनताले बुझिसक्नु भएको छ। यो तपाईँ नआत्तिनुहोस् है, कसले जेसुकै भने पनि यतिखेर हामीले यो वडाको निर्वाचन गरिरहेका छैनौँ, पालिकाको निर्वाचन गरिरहेका छैनौँ। यो त देशको मुहार फेर्ने समय हो। त्यो मत परिवर्तन गर्नको लागि हामी सबै हिम्मत गरेर मत परिवर्तन गर्न तयार छौँ। त्यसकारण तपाईँको जिम्मेवारी जे हो त्यो जिम्मेवारीबाट भुल्नु हुँदैन। तपाईँहरूले देशलाई समृद्धको बाटोमा डोर्याउने मात्र होइन, सबै भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने त्यो चाहिँ तपाईँहरूले हामीसँग प्रण गर्नुपर्छ भनेर भन्दै गर्दा साँच्चै त्यो उत्प्रेरणा मिलेको छ। यतिखेर फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ।
र यो देशको मुहार फेर्नको लागि समृद्धिप्रतिको त्यो सपना पुरा गर्नको लागि र देशबाट भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि र सुशासन कायम गरेर सबै आगामी पुस्ताको भविष्य सुनिश्चित गर्नको लागि यो निर्वाचन हुँदैछ। त्यसकारण जनताले यतिखेर मेरो पार्टीको राजनीतिक दलको उम्मेदवार भनेर मेरो नजिकको साथी, मेरो आफन्त पर्ने अथवा मेरो समुदायको, मेरो टोलको भनेर भ्रममा पर्नु हुँदैन। यो निर्वाचन देश बनाउने महाअभियान हो र यो निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरिबाट बहुमत दिएपछि मात्र स्थायित्व, सरकारको स्थायित्व र देश निर्माण गर्ने अभिभारलाई पुरा गर्न सकिन्छ। त्यसकारण जनतालाई हामीले यही कुरा अनुरोध गरेका छौँ। त्यो बाहेक पनि मैले क्षेत्रमा सङ्घीय बजेट कार्यान्वयनका कुरा मात्र होइन, झन्डै झन्डै 1 अर्ब अहिलेसम्म यो वर्षसम्मको विनियोजित भएको 1 अर्ब रहेछ। 1 रुपियाँ घुस खान नदिकन र घुसवाला कुरा चाहिँ चल्न नदिकन त्यो बजेट कार्यान्वयन गराउने बाटोमा काम गरिरहेका छौँ। यो यहाँनिर हाम्रो यो निकुञ्जको क्षेत्र छ, यहाँनिर निकुञ्ज च्यालेन्ज पनि हो र निकुञ्ज अपर्च्युनिटी पनि हो। हामीले यो सहर यति कोलाहलपूर्ण ठाउँबाट निकुञ्जको यो हरियाली वातावरणमा त्यहाँलाई पर्यटन प्रवर्धन गर्नको लागि थुप्रै कामहरू गरेका छौँ, प्रयास गरेका छौँ। त्यो बाहेक यो ठाउँको खानेपानीको समस्या, दीर्घकालीन समस्या समाधानको लागि हामीले बृहत खानेपानी योजना, एकीकृत खानेपानी योजना 2.5 अर्बको प्रोजेक्टको लागि हामीले काम गरिरहेका छौँ। त्यसको एउटा चङ्क, एउटा पाटो सुरु हुँदैछ, केही दिनपछि ठेक्का लाग्दैछ र यो भेगका जनताको खानेपानीको समस्याको लागि पनि पहल कदमी गरिरहेका छौँ।
भनेको 79मा थाल्नुभएको कामहरू 82मा फेरि सम्पन्न गर्नुपर्ने जरुरी छ।
त्यो बाहेक हो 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 त्यो बाहेक अर्को महत्त्वपूर्ण कुरा भनेको मैले यो 32 महिनामा, गत 32 महिनामा 56 पटक सदनमा बोलेको रहेछु। जनताले के गर्यो, कसै कसैले मलाई प्रश्न सोध्दै गर्दा के के गर्नुभयो भनेर सोध्दै गर्दा मैले विगत पल्टाएर हेर्दै गर्दा 56 पटक मैले सदनमा बोलिरहेको रहेछु। ढुङ्गेधारा हाम्रो डुबान हुने क्षेत्र हो, मेरो क्षेत्रमा धेरै ठाउँमा डुबान हुन्छ, त्यसमध्ये ढुङ्गेधारा डुबान हुने क्षेत्र हो। त्यसको दीर्घकालीन समाधानको लागि त्यहाँ पुल बनाउने, अन्डरपास करिडोर बनाउनेदेखि लिएर सधैँ भेट्नु भए पनि अहिले यो यतिखेर यो वडाको पालिकाको निर्वाचन होइन, देश बनाउने निर्वाचन हो। बालेनलाई प्रधानमन्त्री बनाउनु छ नि, होइन त? अनि रविलाई जिम्मेवारी दिनु छ। म यो क्षेत्रको गणेश पराजुली, योभन्दा अगाडि पनि तपाईँहरूले भोट दिएर पठाएको, कहिल्यै तपाईँहरूको भोटलाई मैले खेर जान दिएको छैन। तपाईँहरूले एकदमै त्यो गर्वसाथ हामीले भोट दिएको, भोट खेर गएको छैन भनेर भन्न पाउनुहुन्छ। सबजनालाई भन्नुपर्छ है एकचोटि है।
दाइ दाइ
ल बा, भोट केमा भनिदिनु त?
भोट केमा बुवा?
बहिनी आएछ है फेरि यहाँ।
भोट केमा बुवा?
ए
अब मेरो दाइलाई मै दिनुपर्छ।
घन्टीमा।
दाइ दाइ
भोट केमा बुवा?
दारीजुङ्गा फुलिसक्यो, थाहा छ कि?
दाइ बहिनी नै आएछ नि फेरि, बहिनीले दियो नि ल।
ए हस् हस्, अब है अरू कुरो भनिरहनु परेन, दारीजुङ्गा फुलिसक्यो, अब त्यही भने नि।
दाइ
ठिक छ, ठिक छ, ल राम्रो, ल बधाई बधाई बधाई, ल बधाई।
नमस्ते।
आमा नमस्कार।
भाइ भन्ने, हाम्रो भाइ भन्ने कि नेताजी भन्ने होइन? गणेश पराजुली अघिल्लोचोटि पनि जिताउनु भएको छ घन्टीमा भोट हाल्नु, थाहा छ नि? ल सब साथीहरूलाई भन्नु ल, भोट केमा दिने? हस्। सबलाई भोट केमा भन्ने? भन्नु न केमा? घन्टीमा।
घन्टीमा है प्रेमसँग गर्छ।
भोट केमा दाइ? नमस्ते नमस्ते।
घरमा कोही हुनुहुन्छ हजुर?
सबिन छैन?
भेट्न आयो नि, आउनु न।
भनिदिनु होला है।
आमा आशीर्वाद लिन आयो, आशीर्वाद लिन आयो।
सबिनको आमा अनि बुवाको।
अब भोट माग्न आयो नि घन्टीमा, आउँछ नि होइन? आमा भोट केमा? घन्टीमा हो। आमा लिनु ल, भन्नु ल, हस् आएको थियो भन्नु ल सुन्नु है।
ल हस्।